पापको दोषी बन्ने थिएन कोही पनि। प्रभु येशू संसारमा नसिर्जेको भए पापको दोषी कोही पनि हुने थिएन र क्षमा पनि पाउने थिएन। र यहाँ चिन्ह येशू प्रभुको चिन्ह र चिन्ह हुनेछ। र यूहन्ना 15:22, यूहन्ना 15:22, म संसारमा नआएको भएदेखि तिमीले पाप चिन्ने थिएन भने। 22, 16, यूहन्ना 16:8, सत्यका आत्मा अथवा पवित्र आत्मा आउनुहुनेछ, तब संसारलाई पाप र धार्मिकताको न्यायको घोषणा गर्नुहुनेछ भनेर भनेको छ। र यो कुराहरू तपाईँ जान्नुहोस्। यो कलवरी क्रुसमा येशू त्यसै टाँगिनु भएको होइन प्रिय। र येशू प्रभुले आफ्ना प्राण आत्मासहित क्रुसमा बलि हुन दिनुभयो भने तपाईँहरूले एउटा कुरा पनि खानु छोड्नुहुन्न, सक्नुहुन्न रहेछ। र भन्यो भने, उत्साहितलाई भन्यो भने नम्रतिर होइन चाम्रोतिर जान्छ। फेरि धेरैजनाले मैले हौसला दिनु खोजेँ, सकिनँ। तपाईँले अब सुन्नुहोस्। र अब हामीले प्रभु येशूको अनुग्रहमा कसरी जान्न सक्ने त? अब त्यो कुरा लिएर म तपाईँलाई प्रश्न गर्दछु। यो भागहरू चाहिँ भाग 3मा जान्छ, यो भाग 4मा, र यो भाग भाग गरेर तपाईँहरूले हेर्न सजिलो हुन्छ। र यो मध्य भाग चाहिँ व्यवस्था मोशाद्वारा दियो, अनुग्रह र सत्यता चाहिँ येशू ख्रीष्टद्वारा आयो भनेर भनेको छ है प्रिय। ल, अब यहाँ हेर्नुहोस्, गवाही टेस्टिमोनी एक यूहन्ना, पहिला यूहन्ना 1:5मा भनेको छ, त्यतिमा होला, तपाईँले हेरेर पढ्न सक्नुहुन्छ कि यूहन्नाको, येशूको चेला यूहन्नाले देखेको छ, परमेश्वर ज्योति हुनुहुन्छ, उहाँ विशाल ज्योति हुनुहुन्छ र उहाँको सत्यको गवाही म भन्दछु, मैले कुनै ढाँटेको छुइनँ भनेर उहाँले भन्नुभएको छ। यदि हामी ज्योतिको सन्तान भएर पनि हामी ढाँट्छौँ भने त हामी राज्यको योग्यको हुँदैन कसो भनेको थियो त्यहाँनिर। र त्यस कारणले गर्दा तपाईँले जान्न सकियोस् भनेर नै आज म तपाईँको प्रकाशका निम्ति भनेको छ। तपाईँले सपनामा, प्रार्थनामा तपाईँले के दर्शनहरू देख्दैछ भने त्यो व्याख्या केलाउनु जान्नुभएको छैन भने त्यो व्याख्या केलाउने तरिका पनि तपाईँले जान्नुहुनेछ। र हामी एउटा एकअर्काबाट सिक्नु भनेको चाहिँ तरिका हो र परमेश्वरबाट पाउनु भनेको चाहिँ प्रकाशको कुराहरू हो। र त्यो कुरोको म व्याख्या तपाईँलाई बताइदिनेछु। अब हेर्नुहोस्, हामी सरसर अब यो भागमा जानेछौँ कि र मेरो नाउँ चाहिँ तुलमन तामाङ हो। म युएस अमेरिका न्युयोर्कमा बसोबासो गर्ने परेँ, मेरो खास ठेगाना। र यहाँनिर अब यहाँ हेर्नुहोस्, यूहन्ना 1:1, 2, 3मा भनेको छ, आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वर हुनुहुन्थ्यो, वचनै परमेश्वर हुनुहुन्थ्यो र वचन परमेश्वरसँग हुनुहुन्थ्यो, अनि वचन परमेश्वर हुनुभयो र उहाँ आदिमा परमेश्वर हुनुहुन्थ्यो। अब आदिमा परमेश्वर हुनुहुन्थ्यो, आदिमा भनेको उत्पत्ति 1देखि परमेश्वर हुनुहुन्थ्यो भन्ने कुरोमा आउँछ। र वचनै परमेश्वर हुनुहुन्थ्यो। जो कुरो परमेश्वरबाट आएको वचन हुन्छ, परमेश्वर हुनुहुन्छ। यो कुरा लिएर अब यहाँनिर हेर्दछौँ, अब अनुग्रह र व्यवस्थाको कुरा छ। तपाईँले भुटान, नेपाल, इन्डियामा चामल बजारबाट अलिक कम्ती दामको चामल केलाउँदाखेरि नकेलाइकन हुँदैन, केलाउनु पर्छ। केलाउँदाखेरि छवटा कुरा केलाइनुपर्छ, चामल, बियाँ, कनिका, भुस, अनि त्यहाँ ढुङ्गा, अनि कनिका, के के केलाउँदा छवटा हुन्छ। त्यति नै तपाईँले गन्ती गर्नुहोस्। दुईवटा अनुग्रह छ, चारवटा व्यवस्था छ। म स्पष्ट बताइदिन्छु तपाईँलाई।
यहाँ भनेको छ, उहाँका अनुग्रहको पूर्णतामा हामीले एउटा अनुग्रहमाथि अर्को अनुग्रह पाएका छौँ भनेको छ। किनकि पुरानो नियममा परमेश्वरको अनुग्रह थिँदै थियो, अनुग्रह चाहिँ थियो र प्रभु येशू संसारमा सिर्जिनु भएपछि, सिर्जिनु भयो भने अब आउनुभयो, जन्मिनुभयो, सुरु भयो। र एउटा अनुग्रहमाथि अर्को अनुग्रह थप्यो भनेको चाहिँ प्रभु येशूको अनुग्रह थप्यो त्यहाँ, र मानिसको जीवनको निम्ति थियो। र अब 17मा, किनभने व्यवस्था मोशाद्वारा दियो र अनुग्रह र सत्यता चाहिँ येशू ख्रीष्टद्वारा अनुग्रह र सत्यता चाहिँ येशू ख्रीष्टद्वारा आए भनेको छ। र परमेश्वरलाई कसैले कहिल्यै देखेको छैन, पिताको साथमा हुनुहुने एक मात्र पुत्रले उहाँलाई प्रकट गर्नुभएको छ भनेको छ। किनभने परमेश्वर जिउँदो हुनुहुन्छ र परमेश्वर सत्य हुनुहुन्छ, मानिसको रूपमा रहनुहुन्छ भन्ने कुरामा कसैले प्रकट गरिदिन सक्नुभएको थिएन। उहाँको मात्र पुत्र येशूले प्रकट गरिदिनु भयो। के भन्नुभयो? जब सत्यका आत्मा अथवा पवित्र आत्मा आउनुहुनेछ तब तिमीले शक्ति पाउनेछौ। प्रेरित 1:8 त भन्यो, त्यो शक्ति के को लागि थियो? दाउरा चिर्नु, मुढा चिर्नु, खेतीबाली गर्नु हो? तपाईँलाई नचाहिने प्रेत खेद्नुलाई शक्ति हो। यही कुरो मेरो जीवनमा लागू भएर म तपाईँलाई एउटा हौसला, म खुसी र आनन्दको कुरा लिएर तपाईँलाई पनि आनन्दमा पार्न सकौँ भनेर प्रस्तुत गरेको छौँ। अब हामी अर्को भागमा हामी हेर्नेछौँ। अब व्यवस्था मोशाद्वारा दियो भनेको छ। अब व्यवस्था अर्थात् भनेको कुरा के हो? अब यसलाई केलाएन भने हामीले बुझ्दैनौँ, फेरि केलाउन सक्दैनौँ। र अहिले मण्डली सबै मोशाको व्यवस्थामा अड्केको छ, प्रभु येशूको व्यवस्थामा छैन। अब प्रभु येशूको व्यवस्था कहाँ भनेको छ? गलाती 6:2 गएर हेर्नुहोस् तपाईँ। अब म यहाँ सबै खोजेर म टाइम पाउँदैन, म साथी छैन र अनि अरू चाहिँ म छोडिदिन्छु। यो भन्छु, तपाईँले त्यहाँ खोजेर पढ्नु सक्नुहुन्छ। ख्रीष्टको व्यवस्थामा रहेर तिमीहरूले यो कुरा कामहरू गर्नुपर्ने थियो, के भनेको छ त्यो अझै पछि मैले बताइदिएँ, तपाईँले हेर्नु सक्नुहुन्छ। ख्रीष्टको व्यवस्थामा चल्नुपर्छ हामी। व्यवस्था भनेको नियम कानुन हो। तपाईँले प्रस्थान 20:7 गएर हेर्नुहोस्, त्यहाँ भनेको छ परमेश्वरले मेरो नियम र कानुनमा तिमीहरू रहेनौ भने म त्यागिदिनेछु, कसो भनेको छ। र मेरो नियम र कानुनमा रह, मेरो व्यवस्थामा रह भन्ने कुरा छ। परमेश्वरको नियम र कानुनमा रह्यो भने हामीलाई सधैँ उहाँको अनुग्रह छ हामीसँग। घामको ज्योतिमा हामी भएको देख्छौँ प्रभु येशूको जो नियम र कानुनमा रह्यो भने। अनि हामी मोशाको व्यवस्थामा कुदिरह्यौँ भने तपाईँले घन्टी हलाउनु पर्छ, बुझ्नुभयो? मोशाको व्यवस्थाबाट भएर आउँदाखेरि चाहिँ के भएछ, मानिसहरूले, धर्मगुरुहरूले घन्टी हलाउनु थाल्यो, धुप बाल्नु थाल्यो। के पुरानो नियममै परमेश्वरले धुप बालेको चाहेको थियो त? यो मोशाको व्यवस्था पनि पऱ्यो परमेश्वरले। तपाईँले लेवी 10:1, 2, 3 गएर हेर्नुहोस् त, तपाईँले हरुनको छोराले धुपहरूमा धुप हालेर परमेश्वरमा लाँदाखेरि चाहिँ त्यो परमेश्वरबाट आगो निस्केर त्यो दुवै छोरालाई आगोले नाश पार्यो भनेको छ त। अनि हरुन डरायो भनेको छ त्यहाँ। त्यस कारण जुन अहिले प्रभु येशूको अनुग्रहमा रहेर हामीले सुक्खा आराधना गरिरहेका छौँ नि, यो धन्यवादको बलि हो। भजन सङ्ग्रह 50:14 र 15 भनेको छ। 14मा मलाई धन्यवादको बलि दियो भनेको छ। कुनै साँढेको मासु रगत म चाहदिनँ, मलाई धन्यवादको बलि दियो भनेको छ। त्यही धन्यवादको बलिमा परमेश्वर अति प्रसन्न भएर हामीले शक्ति प्राप्त गर्नुहुन्छ। यसरी बलि चाहनुभयो उहाँले? कुनै बलि चाहनु भएन त। मत्ती 12:6 गएर हेर्नुहोस् त, 6मा मन्दिरभन्दा महान कोही यहाँ छ भनेको छ। मन्दिरभन्दा महान चाहिँ येशू हुनुहुन्छ। र 7मा भनेको छ, म बलिदान होइन दया चाहन्छु भनेको छ। उहाँले कुनै बोकेर कुखुरा चाहनु भएन, तर उहाँले दया चाहनुभयो। दया चाहिँ कस्तो? हामी एकअर्कालाई दया गरौँ, एकअर्कालाई माया गरौँ, एकअर्कालाई प्रेम गरौँ। वचनमा छ त, आफूलाई झैँ एकअर्कालाई प्रेम गर भनेको छ। हामी एकअर्कालाई आफूले आफै कति प्रेम गर्छौँ? हिलोमा, अलि हिलो भएको बाटोमा हिँड्नु सक्दैनौँ, पानी जमेको ठाउँमा हामी हिँड्न सक्दैनौँ। हामीलाई सुक्खा बाटो चाहिन्छ हिँड्नुको लागि, राम्रो बाटो चाहिन्छ।
भिलेज रोड भएको, सिमेन्टेड गरेको भिलेज रोड छ भने त्यसमा रमाई रमाई हिँड्छौँ। कति माया गर्छौँ हामी आफैले आफैलाई। त्यसरी एकअर्कालाई माया गरौँ भनेको छ। माया गर्नुको कुराहरूमा पनि प्रभु येशू मसँग सपनामा प्रकट गर्नुभएको छ मानिसको रूपमा। उहाँ दुई प्रकारले प्रकट हुनुहुन्छ। मानिसको रूपमा एक प्रकारले हामीसँग देखा पर्नुहुन्छ, एक प्रकारले ज्योति प्रकट हुनुहुन्छ। ज्योति आएर बोल्नुहुन्छ हामीसँग, ज्योति आएर पस्छ शरीरमा अनि बोल्नुहुन्छ। र मैले भन्नुपर्ने कुरा चाहिँ तिमीले भनेको कुरा चाहिँ हो भने हो, होइन भने होइन, त्योभन्दा मरि दुष्टबाट आउँछ भनेको छ मत्ती 5:37 मा। र उता यो मत्ती 19:18 मा भनेको छ, तिमीहरूले झुटो गवाही नदेऊ भनेको छ। यूहन्ना 8:44 मा भनेको छ, तिमीहरू ढाँट्ने सङ्कल्प छ र तिमीहरू आफ्नो पिता दियाबलको इच्छा पुरा गर्छौ तिमीहरू भनेर कराएको छ त्यहाँनिर। यदि हामीले ढाँट्छौँ भने हामी परमेश्वरलाई पिता होइन, दियाबललाई पिता भन्न जान्छौँ हामी। र त्यो कुराले तपाईँ हेर्नुहोस्। अब मसँग र येशूको व्यवस्थामा मैले भने उहाँको नियम कानुनमा र उहाँको सेवा गर भनेको छ त्यहाँ कसो छ, मैले अलिक बिगारेँ भने सरी, र तपाईँले हेरेर पढ्नु सक्नुहुन्छ। मैले अधिक पद बताइदिएको छु गलाती 6:2 मा, 2-3 कतिमा छ। अब हामी येशू प्रभुले परमेश्वरको व्यवस्थालाई कसरी भनेर आउनुभयो त हामी त्यो भागमा हेर्नेछौँ। मत्ती 5:17 मा तपाईँले हेर्न सक्नुहुन्छ। आफ्नो पनि नोटहरू राख्नुहोस् यो सुन्नु थाल्नु भएपछि। र यो कोरोनाको बेलामा तपाईँले बोर भएर बसेको छ भने तपाईँलाई खुसी र आनन्दले भर्नु सकियोस् भनेर नै म तय गरेछौँ। र यहाँ 17 मा हेरौँ, व्यवस्था अथवा अगमवक्तालाई रद्द गर्न भनी म आएको हो भन्ने नसम्झ, म ती रद्द गर्न होइन तर पुरा गर्न आएँ भनेको छ। प्रभु येशू संसारमा आउनुभएको चाहिँ परमेश्वरको व्यवस्था अथवा अगमवक्ता रद्द गर्नु भनी आएको हो भन्ने नसम्झ, त्यो म पुरा गर्नु आएको हो भनेर भन्दै हुनुहुन्छ। मैले यो वचन भेटाएपछि मैले दोहोऱ्याइ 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 पढेँ। पढ्दाखेरि चाहिँ परमेश्वरको व्यवस्थालाई चाहिँ पुरा गर्नु आउनु भएको छ येशूले भन्ने कुरा बुझेर म एकदम खुसीले भरेँ त्यहाँनिर। नभए त कतै न परमेश्वरदेखि बाहेक नै हो कि येशू भन्ने कुरा लाग्थ्यो। र भने अब यसै सिलसिलामा यहाँनिर छ दिएको, यो 19 मा छ, यूहन्ना 19 मा छ नयाँ कुराहरू। अझ मैले यहाँ अध्ययनमा राखिन छ, म यो गर्छु। अब यहाँ हेर्नुहोस्, यहाँ व्यवस्थाको पण्डितहरूले के भनेको छ भने धर्मगुरुहरूले, यहुदीहरूले उहाँलाई जवाब दिए, हाम्रो एउटा व्यवस्था छ र त्यो व्यवस्था अनुसार यो मर्नै पर्छ, किनकि यसले आफैलाई परमेश्वरको पुत्र तुल्याएको छ। अब परमेश्वरको पुत्र हुँ म भन्दाखेरि नै रिसाएर त्यो भनेको छ। अब हेर्नुहोस्, जब मुख्य पुजारीहरू र फरिसीहरूले उहाँलाई देखे तब तिनीहरू यसो भन्दै चिच्याउन लागे, त्यसलाई क्रुसमा टाङ्नुहोस्, त्यसलाई क्रुसमा टाङ्नुहोस्। पिलातसले तिनीहरूलाई भने, तिमीहरूले नै यिनलाई लगेर क्रुसमा टाँग, किनभने म यिनमा केही दोष पाउँदिनँ। अब यिनमा म केही दोष पाउँदिनँ भनेर अब कोर्टको जाँचले भन्दैछ र उनीहरू चाहिँ क्रुसमा टाङ्नै पर्छ भन्छ। अब हाम्रो व्यवस्था अनुसार यो व्यक्ति क्रुसमा टाँगिनै पर्छ भनेको छ। र उहाँ यूहन्ना 8 अध्यायमा छ, संसारको व्यवस्था भन्नेको कुरा छ।
संसारको व्यवस्था अनुसार यो व्यक्ति क्रुसमा टाँगिनुपर्छ भन्ने कुरो छ। अब मानिसहरू र संसारको व्यवस्था अनुसार चाहिँ येशू मर्नुपर्छ भन्ने कुरो उनीहरूको थियो। किन? ऊ आफूले परमेश्वरको पुत्र बन्यो र फेरि यहुदीहरूको राजा बनेको छ। अब एउटा राजा हुँदा अर्को राजा किन भन्ने कुरो चाहिँ उनीहरूले राजा सोचेर चाहिँ मार्ने योग्यतामा पुगेको थियो। र भनेदेखि अब परमेश्वरको व्यवस्थाले के भन्छ त फेरि हामी अब अर्को वचनमा जाउँ है त। अब यहाँ हेर्नुहोस्, अब त्यो कुरो भयो। अब तपाईँले दुईवटा तिनवटा व्यवस्था भयो। अब एउटा व्यवस्था यहाँ छ, परमेश्वरको व्यवस्थामा जाउँ। अब दुईवटा पनि हुन्छ। तपाईँले भजन सङ्ग्रह 50 को 1, 2, 3 मा कसरी पढ्नुभयो व्यवस्थाको बारेमा? परमेश्वरको व्यवस्था रहने चाहिँ खोलामा रोपेको, किनारमा, खोला किनारमा रोपेको कोला जस्तो हुन्छ अरे, एकदम हरियाली भएका, एकदम मानिसलाई जीवन दिने, खुसी दिने, पाप गर्नबाट बचाउने। परमेश्वरको व्यवस्थामा रहेको व्यक्तिले चाहिँ त्यो पापबाट बचाउने काम गर्दछ, हो कि होइन? दानियल अगमवक्ता विषयमा हेर्नुहोस्, दानियल 2 अध्याय पुरो पढ्नुहोस्। दानियल अगमवक्ताले त्यो राजाले मार्नुहोस्, त्यो गाउँ के अरे ज्ञानी ज्ञानी पुरुषलाई गएर मार सबैलाई भनेर अर्डर गरेको पनि परमेश्वर जन अगमवक्ताले बचायो। त्यहाँ कसैले नमार्नुहोस्, तपाईँको सपना म केलाई दिन्छु भनेर मार्नु दिएन। तपाईँले परमेश्वरकोबाट सिर्जिएको अगमवक्ताले एकअर्कालाई मार्नेबाट सरकारबाट पनि बचाउन सक्छ। किन? उसँग पवित्र आत्मा रहनु भएपछि चाहिँ उनी शक्ति प्राप्त पाएको हुन्छ, चङ्गाइ गरेर देखाउँछ, फेरि उता गएर गवाही दिन्छ, परमेश्वरको सत्य गवाही दिन्छ कि बाइबलको भर्स बताइदिन्छ कि त्यो व्यक्तिले त्यहाँबाट छुटकारा गरिदिन्छ। र यदि पापमै गिर्दैछ भने पापमा गिरेको कुरो अगाडि नै देखिहाल्छ प्रार्थनामा, दर्शनमा। अनि त्यो देखेको कारणले गएर भनिदिन्छ कि तिमीले यस्तो पाप गर्दैछौ भाइ बहिनी, हेर पश्चाताप गरेर फर्क, परमेश्वरले मलाई देखाउनु भयो, यो कुराहरू आउँछ। अहिले नयाँ अनुग्रहमा त झन् अब प्रशस्तै छ यस्तो कुरा देखाउनु पर्यो र प्रार्थना गरिदिनु पर्यो। त्यसमा भएका अशुद्ध प्रेतलाई, त्यो व्यभिचारको आत्मालाई खेदाइदिनु पर्यो। कुरो त्यो हो नि त। अब हेर्नुहोस्, अब यो परमेश्वरको व्यवस्थालाई हेर्नुहोस्। अब परमेश्वरको व्यवस्थाले चाहिँ के भन्छ त? परमप्रभु भन्नुहुन्छ कि यी दिनपछि म इजरायलको घरानासँग म एउटा करार बाँध्नेछु। अब इजरायलको घरानासँग म एउटा करार बाँध्नेछु भनेको छ। करार किन बाँध्नु आवश्यक छ हामीलाई? अब करारको विषयमा हेर्नुहोस् तपाईँले, म यसैमा भन्छु, उत्पत्तिमा नुहाको समयमा मान्छेहरू त्यो पापमा डुब्दै गर्दाखेरि चाहिँ त्यहाँ गएर भन्नुपर्ने थियो र परमेश्वरले नुहासँग करार बाँध्नुभयो। यो उत्पत्ति 6:18 छ। मैले नुहालाई करार बाँधेँ भनेको। करार बाँध्नु भएपछि उहाँ परमेश्वर उहाँ नुहासँग बोल्नु थाल्नुभयो है, नुहासँग बोल्नु थाल्नुभयो। अब्राहमको जीवनमा त्यसो भएको थियो, उनीहरू भन्न मानेन, नाश भयो। र अहिलेको विश्वासी जनहरूमा पनि परमेश्वरबाट सुनेको अगमवाणीको कुरा सुन्नु चाहँदैन भनेदेखि आफै बुद्धिमान आफै बलवान भएर गएको छ। अनि त्यो बलवान र बुद्धिमान हुँदै जाँदा परमेश्वरले यो संसारमा भन्नेछ, संसारभरिको सेवकाई मैले देखिसकेको छु, अब म संसारको अन्त्य गर्दछु भन्नुभयो। यदि उहाँ खुसी हुनुभएको भए त संसारलाई म अन्त्य गर्नेछु भनेर बेखुसी हुनुभयो उहाँ। किन? पवित्र विवाह गर्नुभन्दा बरु भागेर विवाह गर्नु असल रहेछ भन्ने कुरामा परमेश्वरको दर्शनले देखेर आएको। त्यो इजरायलले मिश्रबाट निकालेर सुनको बाछा बनाएर के गरेको थियो त्यहाँ? मोसाले ल्याएर सिलोपट्टि फ्याँकिदिँदा आगो उब्जेर चाहिँ के भयो? सबै भस्म गरे नै डढाएर। त्यो मानिसको बुद्धि चाहिँ त्यहाँ पुगेको छ। मजाले त्यो सुनको बाछा बनाएर रङ पेन्टिङ गरेर चाहिँ अहिले बोल्ला कि जस्तो बनाएर राखेर चाहिँ उनीहरू त्यो तमासालाई मानिराखेको थियो। तैपनि हिजो आज हाम्रो मण्डलीमा हेर्नुपर्छ, पवित्र विवाह गरेको भन्छ, दुलहीले चाहिँ अब गाजल लिपस्टिक लगाएर चाहिँ मजाले सजाएर चाहिँ अब खुब जसले अब पार्टी खाइरहेछ होइन। त खानु त खानै नै पर्छ हामीले, विवाहमा भेटाएको कुरो कसले नखाने? तर त्यो विवाह पवित्र विवाह चाहिँ के भयो? बाछालाई सिँगारे जस्तै भएछ। करारको विषयमा हेर्नुहोस् तपाईँले, यर्मिया 31 को त्यहाँ कतिमा पाइन्छ, 34मै कतिमा छ, 34 को 35मा होला। म अबदेखि उसो म नयाँ करार बाँध्ने छु र पुरानो पुर्खाले बाँधेको करार जस्तो होइन, किनकि पुर्खाले मेरो करार भङ्ग गरिदियो। करार कहाँ भङ्ग गर्यो? बाछाको यो सुनको बाछा बनाएर भङ्ग गरिदियो।
अनि तपाईँले त्यहाँनिर नुहाको विषयमा तपाईँले लेखेर हेर्नुभयो भने उहाँको नुहा बाइबल नेपाली लेख्नुहोस्, त्यहाँ आइहाल्छ, त्यहाँ सेकेन्डमा आउँछ, त्यो सकेपछि सेकेन्डमा आइहाल्छ, त्यो पनि हेर्नुहोस्, त्यही कुरा त्यहाँ छ। र एकपल्ट मात्रै हेर्नु, म धेरै सधैँभरि नि हेरेन भन्दैन, एकपल्ट हेर्नुहोस्, छोडिदिनुहोस् त्यहाँदेखि। तर सधैँ हेरिबस्यो भने तपाईँको आत्मा गिर्छ, फेरि लड्छ। र त्यसो गर्नु हुँदैन प्रिय, म शिक्षा पनि तपाईँलाई बताइदिन्छु, त्यसो गर्नु हुँदैन। के दुलहीले तपाईँले सादा अनुहारमा लुगा मात्रै राम्रो लगाएर विवाह गरिदिँदाखेरि के मासु भात खानु पाइँदैन विश्वासीहरूले? पवित्र विवाह हुँदैन? कमसेकम परमेश्वर सृष्टिकर्ता, सारा सम्बन्ध ब्रह्माण्डलाई सृष्टि गर्नुहुने परमेश्वर पनि त कमसेकम रमाओस् न त हौ। यदि उहाँ रमाउनु भयो भने तपाईँले विवाहलाई प्रार्थना गर्दा अगाडि दिनै देखाउँछ, दुलादुली देखाउँछ, मण्डली देखाउँछ, आत्माहरू तयार भएको कुरो देखाउँछ। यो कुरो मलाई धेरैचोटि देखाउनु भयो मेरो आत्माद्वारा, र मैले बताउनु कहीँ पनि पाएन, किन अगुवाजन त्यस्तै खाले भेटाएँ मैले। आँखा चिम्लाइदेखेको केही विश्वास गर्दिनँ भन्छ, अगुवाजनलाई सल्लाह दिनु खोज्दाखेरि बताउनु पाएन, सबै लेखेर आएँ मैले। र मैले भन्दै थिएँ अघि तपाईँसँग, मैले अलिअलि कुरा काटेको छु। झुट्टा शिक्षा आउनेछ, के अरे झुट्टा अगमवक्ता आउनेछ र भित्रभरि भेडाको भेषमा आउनेछ भनेको कुरो चाहिँ थियो। भित्र भेडाको भेष बोकेर आउने अगमवक्ताहरू चाहिँ आफूले जानेको ज्ञान मात्रै बताउँछ, ट्रेनिङमा सिकेर आएको ज्ञान मात्रै भन्छ, परमेश्वरको प्रकाशलाई बुझ्दैन, दर्शनलाई बुझ्दैन, स्वप्न दर्शनलाई बुझ्दैन, स्वप्न जान्दैन, परमेश्वर अगमवक्ताले देखेको आएको दर्शनको कुराहरू केलाउँदैन, भन्न सक्दैन, आफ्नै बुद्धिले आफ्नै मन तनले भन्छ कि परमेश्वरले सिकाउनु भएको भन्दै कुरो भन्दै हाल्छ। वचन उल्टापल्टा गइरहेछ, हामी अब यसो वचनमा मिलाउँछ मिल्दैन, उल्टापल्टा वचन आइरहेछ भन्छ, हामी अगमले बोल्दैछौँ भन्छ। फेरि मत्ती 7:15 गएर हेर्नुहोस्, असल फल नफलाउने हरेक व्यक्तिले आगोमा फ्याँकिनेछ भनेको छ। तपाईँ आगोमा फ्याँक्नु मात्रै हो त्यहाँदेखि त भयो नि। अब साँचो अगमवक्ता बारेमा म तपाईँलाई बताइदिन्छु, अब धेरै टाढो त म जाँदिनँ। यशैया 13:1-3 गएर हेर्नुहोस्, यशैया 13:3 गएर हेर्दा मैले आफ्नो दासलाई पवित्र तुल्याएको छु भनेको छ, पवित्र तुल्याएको छु भन्नुभएको छ। यर्मिया 3:14 गएर हेर्नुहोस्, म तिमीहरूको वंशबाटै म आफ्नो दास चुन्नेछु अनि त्यो दासले तिमीहरूलाई ज्ञानमा डोर्याउनेछ र साँचो शिक्षामा डोर्याउनेछ भनेको छ। 14 र 15 गएर हेर्नुहोस्। यशैया 59:21 गएर हेर्नुहोस् तपाईँले, म जसलाई करार बाँध्छु म त्यसमा मेरो आत्मा राखिदिनेछु भन्नुभएको छ। जब परमेश्वरले पवित्र आत्मा हाम्रो जीवनमा आउनुहुन्छ नि, तब उहाँले हामीलाई करार बाँध्नुभएको र करार बाँध्नुभएपछि उहाँ लाखको चुपै लागेर मण्डलीमा पाप दिन्छ, मण्डलीमा पात्रो ल्याएर बेच्दा पनि चुपै लाग्ने, मण्डलीमा जवानहरूले व्यभिचार गरेर हिँडिरहेको छ चुपै लागेर बस्ने, मण्डलीमा झुटो शिक्षा आयो चुपै लागेर बस्ने, मण्डलीमा चर्च के अरे शैतान आएर सुत्नु थाल्यो पुलपिटमा चुपै लागेर बस्ने, केही नदेखाउने परमेश्वर हो? दियाबलसको आत्मा हो त्यो। दियाबलसको आत्मा चाहिँ जति मण्डलीमा पाप उब्जियो त्यति रमाउने हो दियाबलस भनेको चाहिँ। किन उसले मण्डली छुट्याएर चाहिँ संसारसँग मिलाप्ने काम गर्नुपर्छ, येशूबाट छुट्याएर परमेश्वरबाट पापमा गिराएर उता संसारलाई मिलाप्ने काम गर्नुपर्छ। आदम र हवालाई गिरायो होइन र, परमेश्वरले नखा भनेको फल खानु लगाएर आदम र हवालाई गिराइदियो, संसारसँग मिलाप गरिदियो। तर परमेश्वरले र पनि उहाँ माया मार्नु भएन कि उनीहरूबाट जन्मेको छोराहरूलाई निर्माण गर्दै लानुभयो। तब भनेदेखि यो कुरा हामी जान्नुपर्छ। यसैले पनि गिराउन यही लुका 4 वचनमा भनेको छ, तिमीले मलाई घोप्टोबाट दण्डवत गरेर यो सबै सहरको म कुरा तपाईँले दिनेछु भनेको छ। र पनि जानिनुपर्छ प्रिय हो हामीले। र अब येशूले चाहिँ के भन्नुभएको छ, अगमवक्ता पठाउँछु भनेको छैन। तपाईँले मत्ती 23:30 देखि नै लिएर जानुहोस् तपाईँले, त्यहाँ अगमवक्तालाई मारेको कुराहरू छ। र अहिलेको मण्डलीमा पनि हामी बेसी जोड गऱ्यो भने मण्डलीहरूले अगमवक्तालाई मार्ने रहेछ। अहिले पनि म धेरै कुरो म विचार गर्छु, सुन्नु त मान्दैन। अब हामीले जोड दियो भने रिसाउनु थाल्छ उल्टा। ए के हो त, परमेश्वरबाट सुनेको कुरा हामी सुन्नु आवश्यक छ हौ। परमेश्वर आत्मा हुनुहुन्छ, आत्माद्वारा बोल्नुहुन्छ, येशू आत्मा हुनुहुन्छ, आत्माद्वारा बोल्नुहुन्छ। के आवश्यक छ हामीले सुन्नुपर्ने? अहिले परिवर्तनको कुरा के छ हामीले सुन्नु आवश्यक छ कि नुहाको समयमा नुहाले बोलेको कुराहरू नमान्दाखेरि मान्छेलाई जलप्रलयमा परमेश्वरले फ्याँकिदिनु भयो।
र अहिले पनि त्यसो हुनसक्छ। र भने परमेश्वरको यो नयाँ खबर हामी सुन्नुपर्छ भन्ने खालको व्यक्ति एउटै पनि भेटाएन मैले। भन्नुभयो, जबर गरेर भन्दाखेरि मात्रै सुन्दैछ, त्यो पनि पछाडि हेर्नु क्रोधमा छ। परमेश्वर येशूले सिर्जना भएको अगमवक्तालाई मार्नु नि अन्य जाति खडा हुनु पर्दैन अहिलेको जमानामा भने। पुरानो नियममा पनि त्यस्तै थियो, धर्मगुरुले मारी पठाए येशूलाई, सबै अगमवक्तालाई। अहिले यो बेलामा पनि, यो 2020 को समयमा पनि म भन्छु, अगमवक्तालाई, अगमवक्ता दर्शन देख्ने अगमवक्ताहरूलाई अगमवक्तीहरूले जोड गर्यो भने क्रिस्चियनहरूले क्रुसमा टाङ्छ। धार्मिक कहिले बन्ने मान्छे फेरि परमेश्वर र येशूको निम्ति? र पनि हेर्नुहोस्, अब मत्ती 23:30बाट लिएर तपाईँ 34मा पढ्नुहोस्, म अगमवक्ताहरू र प्रेरितहरू पठाउने छु भनेको येशूले। आत्मा हुनुहुन्छ उहाँ, अहिले पनि पठाउनुहुन्छ उहाँले। एकअर्कामा गएर प्रार्थना गरिदिए, बिमारीसँग गएर प्रार्थना गरिदिए भनेर देखाउनुहुन्छ अहिले। त्यो पठाइएको हो। कसैले पाप गर्यो मण्डलीमा भने त्यसले पाप गर्दैछ भनेर देखाउँछ, गएर त्यसलाई गएर भनिदिए, पश्चाताप गरेर फर्किनु भनिदिए भनेको कुराहरू मलाई दिनुभयो मण्डलीमा, के अरे दर्शनमा बोल्नुभयो। पश्चाताप गरेर फर्के भनिदिए भनेर चाहिँ त्यो चाहिँ प्रकाशित वाक्य 2मा छ, तपाईँले त्यहाँ पाउनुहुन्छ। गल्ती गरे त पश्चाताप गर्नुपर्छ, फेरि बार बार गरिने होइन। अनि मेरो बारेमा त्यो कुरो भयो। र अनि यता लुका 25:24मा गएर हेर्नुहोस्, 24:25मा गएर हेर्नुहोस्, तिमीको हृदय यति सुस्ती भएको छ कि अगमवक्ताले भनेको कुराहरू तिमीहरू विश्वास गर्दैनौ भनेर भनेको छ येशूले। अगमवक्ताले भनेको कुरो तपाईँ विश्वास गर्नुहुन्न भनेदेखि तपाईँको हृदय यति सुस्ती भएको छ। तपाईँले संसारको रीतिको नाम बोक्नु भएको छ। टिकाको दिन जन्मेको, औँसीको दिन जन्मेको, अथवा कति कुरा त्यस्तोमा रीतिको नाम पऱ्यो। त्यो रीति नाम भएको कालो शरीर भएको देखाउँछ पवित्र आत्माले। पवित्र आत्माले संसारको कुरालाई, त्यो खाली नभएको कुरालाई परिवर्तन गरेर देखाउँछ, भूत प्रेत पनि देखाउँछ, सबै भूत प्रेत देखाउँछ। तर तपाईँ हामी जस्तो सिधै त्यो खाने कुरो सबै खाइबसेर मात्रै होइन। र मैले नरम चाना खानु छोडेँ, भैँसी मासु खानु छोडेँ, तब मैले शैतान देख्न थालेँ, भाग्दै गरेको व्यक्ति देख्न थालेँ। र अझै शक्ति प्राप्त गर्ने मलाई गोरुको मासु छोडाउनु भयो। त्यहाँदेखि त संसारको मान्छेले सेवा गरेको ईश्वरहरू त पटङ्गै भाग्दै गएको कुरो देखाउन थाल्नुभयो गोरुको मासु छोडेपछि। त्यो गोरु मासु छोडाउनुभन्दा अगाडि चाहिँ मलाई के देखाउनु भएको थियो भने तामाङले भात खाने एउटा त्यो काठको पिराको छ्याङ्दी भन्छ, साइडमा अलि लामो हुन्छ, त्यो छ्याङ्दीमाथि चाहिँ मैले दाहिने खुट्टा राखेको देखेको थिएँ मात्रै। त्यति दाहिने खुट्टा चाहिँ काठको पिरामाथि त्यो छ्याङ्दीमाथि राखेको मैले दर्शनमा देखेँ प्रार्थना गर्दाखेरि। अनि यसको अर्थ के हो के हो भनेर म सोच्दै थिएँ, प्रकाश पाएको थिइनँ। पछाडि मलाई गोरुको मासु छोडायो, गोरु मासु नखा भनेर भन्नुभयो मलाई। अनि मैले मानिनँ, अब मेरो भाइ बहिनीहरू छ, नानीहरू त खान्छ नि भनेर अब तिनीहरूलाई ल्याएर मैले काटकुट पारेर पकाइदिएको थियो। अनि त्यो दिन राति त मेरो बालककालदेखि देब्रे कान पाएको थियो, बुढेसकालसम्म 36 वर्षको उमेर मैले प्रभु पाएको, येशूलाई पाएको। अनि त्यतिखेर चाहिँ मेरो कान पुरै सफा गर्नु।